हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ, ठिकै छौँ भन्दै आज न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ त्यस्तो डुल्ने, खाने, हिँड्ने, घुम्ने खालको छैन होइन, आज चाहिँ अलिक स्याड स्याड खालको भिडियो छ क्या। हुन त होइन यो कुराहरू सुनाइराख्नु जरुरी त थिएन होला सायद। अब तपाईँहरूलाई पनि तिमीहरूको भित्रको कुरा, व्यवहारको कुरा, घरभित्रको कुराहरू किन बाहिर ल्याएको यताउति भन्ने मनमा आउला, तर पनि यस्तो हुन्छ अब हरेक चिजमा अब के भन्छ हरेक चिज देखाइरहेको छ नि त, यस्तो उस्तो भनेर सेयर गरिरहेको छौँ होइन, पब्लिक भइसक्यो। अनि अब कति खुसीको कुराहरू मात्रै, डुलेको खाएको यताउतिको कुराहरू मात्रै ल्याउनु, अब हामीलाई परेको कुनै कुराको टेन्सन परेको, पिर परेको कुराहरू पनि अब हजुरहरूलाई सुनाउन ल्याउन भनेर चाहिँ मैले सानो भ्लग बनाउन आँटेँ। हुन त बहिनीले नसुना नभन भन्दै थिएँ, भिडियो नबना भन्दै थिएँ, र पनि मैले आफैले चाहिँ होइन अब सेयर गरौँ न भनेर चाहिँ सुनाउनु लागेको, अन्यथा नसोचिदिनु होला, नलिदिनु होला। यस्तो हो साथीहरू, खासमा चाहिँ कुरा के हो भने एउटा मान्छे छ होइन, एउटा केटा छ भनौँ न, केटा भन्दा नि हामीभन्दा चाहिँ अलिक जेठे नै होला सायद। एउटा मान्छेले चाहिँ हप्ता 10 दिन जति भयो आम्मामामा ओभरै टाउको दिमाग खराब बनाइसक्यो क्या, यहाँनिर कल गरेर म्यासेज गरेर यताउति भन्दै दिमाग चाटिरहेको छ होइन। तिमीहरूलाई म चिन्छु, यस्तो गर्छु उस्तो गर्छु, मतलब लाइक गर्छु, अनि त्यो अब हुन्छ नि कस्तो टाइपको क्या, कस्तो टाइप भन्नाले अब त्यो अलिक जबरजस्ती टाइपको क्या साथीहरू, जबरजस्ती टाइपको। अनि अब मानेन भने यस्तो डरहरू देखाउने, धम्की धम्की टाइपको होइन, हो यस्तो व्यवहार गरेर अनि कल क्या, कल गरेर म्यासेज गरेर, अब त्यो म्यासेज मतलब त्यो फेरि अब सुरुमा तिमीहरूको फेसबुकमा साथी होला चिनेको यता त्यता भन्नु होला नि, चिन्न चाहिँ यस्तो हुन्छ साथीहरू। अब यहाँ बेलबारीमै बसेको पनि 6-7 वर्ष, यहाँ बाटोमा मान्छे हिँडिरहेको छ अनि म उतातिर पनि हेर्दैछु होइन, के पालक पुलक हेरेको भन्नुहुन्छ होला। अनि बेलबारी बसेको यस्तो 6-7 वर्ष भयो। अनि अब पसल हरेक चिजहरूसँग अब उयो गर्नु, चिनजान गर्नुपर्ने हुन्छ नि त, पसलतिर बजारतिर गइन्छ पसल, अनि साथीभाइहरू हुन्छ होइन, अनि उनीहरूसँग अनि देखेको होला होइन, उसले हामीलाई देख्न त देखेको होला पहिल्यैदेखि, अब एक दुईचोटि बोल्यौँ पनि होला, तर त्यस्तो क्लोज फ्रेन्ड सम्झेर अब के भन्छ नजिक आफन्तहरू सम्झेर यताउति सम्झेर त हिँड्ने र पनि अब कतै त देख्यो होला, बोल्यौँ पनि होला हामी पनि एक दुईचोटि, तर त्यस्तो धेरै नजिकिने हिसाबले चाहिँ बोलेको थिएन। अनि त्यही कुराहरू मतलब अब त्यही चिनिसकेपछि त अब थाहा हुन्छ नि त, यस्तो हो यहाँ बस्छ यसरी गर्छ भनेर, यसरी हिँड्छ भनेर त थाहा हुन्छ नि त। अनि त्यस्तै त्यस्तै हिसाबले टेन्सन दिने क्या साथीहरू, आम्मामा बोल्न म्यासेज गरेर के गरेर, खासमा चाहिँ मलाई होइन मेरो बहिनीलाई चाहिँ रहेछ, तर त्यो सिम चाहिँ फेरि मेरो नाममा छ क्या, मेरो घरको जति पनि भाइ बहिनी, मेरो छोरा मेरै होइन, मेरै मोबाइलमा पनि दुइटा छ, हाम्रो सबै जति पनि परिवार छ सबको सिम फेरि मेरै नाममा छ, मेरै नागरिकताबाट निकालेको छ। अनि आमामा अति नै भइसक्यो। अनि हामीले सम्झायौँ होइन, फोनमा सम्झायौँ, अब भेट्न त भेटिएको छैन, उसको घर त थाहा छैन नि त, देख्न त देखिन्छ कोही कोही बेला चोकतिर यताउति, चोकतिर जाँदा बाटोतिर हिँड्दाखेरि, तर अब घर त थाहा छैन। अनि सम्झायौँ क्या, राम्ररी सम्झायौँ बुझायौँ, मान्दैन त मान्दैन त, अति नै गरिसक्यो। अनि नेगेटिभ खालको, अब अलिक नेगेटिभ खालको म्यासेजहरू त उयोहरू भइसकेपछि रिस उठ्छ नि त। अनि अति भएर अब आज चाहिँ हामी पुलिस थाना जान आँट्दैछौँ साथीहरू, बहिनी र म त्यहाँ गएर थानामा गएर भन्छौँ, अनि सरहरूले के भन्नुहुन्छ म हजुरहरूलाई सुनाउँछु है। अब हामी चाहिँ थाना जाँदैछौँ साथीहरू, अनि त्यहाँ सरहरूले के सल्लाह दिनुहुन्छ के भन्नुहुन्छ अनि हजुरहरूलाई आएर सुनाउँछु। मलाई त कस्तो जाडो जाडो भयो, म ज्याकेट लगाउँछु होला ममता। पुलिस थानामा चाहिँ भिडियो गर्न अलिक मिल्दैन रहेछ, त्यही भएर मैले यो लुकेर अलिकति उयो मात्र गरेको, थाहा नपाउने गरी देखाएको मात्र। पुलिस थानामा आउनु पर्यो, पुलिस थानामा बसिरहेको छु इलाकामा। आया गलियो, हिँडेर आएको गलियो, अनि कस्तो ढुकढुक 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 पनि भइरहेछ ला, के भन्ने हो के हुने हो भनेर। हुन त भाइहरूलाई भन्दा पनि हुन्थ्यो, फेरि मेरो भाइहरूले थाहा पायो भन्दा मान्छ नि, त्यसलाई त घरमै गएर यस्तो हान्छ नि, फेरि तान हानेर फेरि फसिन्छ मात्र, बेकारमा मेरो भाइहरू घाँडोमा पर्छ भनेर नभनेको अति नै गरिसक्यो होइन। तैँले पनि मेरो भिडियो त हेर्छस् होला, हाम्रो हेर्छस् होला होइन, हेर्छस्। तँलाई जति नै सम्झाउँदा सम्झाउँदा पनि लागेन। हेर भाइ, भाइ नै भन्छु हुन त, मभन्दा पनि जेठै हो, र पनि भाइ पनि के भन्नु ल आमा लाउनेलाई के भन्नु, कुकुर भन्नुपर्छ। हेर कुकुर, तेरो कुकुरको जस्तो बेहोरा भयो होइन, जति नै सम्झाउँदा पनि लागेन तँलाई, त्यही भएर तेरो मामाहरूलाई गएर हामीले सुनाइदिएर आएको छौँ।
फोन हान्दा नि उठाइनस्, अब के गर्छस्? फोन चाहिँ आउँछ, यो भिडियो पहिला देख्छस् कि फोन पहिला आउँछ त्यो चाहिँ विचार गर्नु। अनि यस्तो भयो, हामी गएर भन्यौँ होइन, एकछिन अलि मुनि देखाएर अन्त म त देखेकै छैन हो यतिको। अनि गएर भन्यौँ, अनि फोन नम्बर पनि दियौँ, फोन गर्ने भनेर फोन गरेर बोलाउने भन्नुभएको थियो, फोन नम्बर दियौँ। अनि फोनै उठाएन क्या, कतिचोटि हान्नुभयो फोनै उठाएन। कहाँ बौलाएर सुतिरहेको छ कि मऱ्यो क्या हो आँखा, फोनै उठाएन। अनि हाँस्दैछ मेरो बहिनी चाहिँ त्यस्तो बोलेको भनेर। मम्मीले नि अस्ति भनिदियो त मेरो छोरीले के हो मलाई लाज लाग्यो यस्तो बोल्छ भनिदियो नि त। रिस उठेको बेला यो मात्रै होइन, म योभन्दा कडा कडा बोलिदिन्छु मम्मी। फेरि यति रिस उठ्दा नि मलाई रिस उठेपछि आँखा पनि देखिने कसको कुकुर हौ बिचरा। अनि फोनै उठाएन त्यसले। अनि सरहरूले भन्नुभएको छ यहाँ बोलाएर के कुरा हुन्छ भनेर भन्नुभएको छ, के के हुन्छ कुरा म भन्छु होइन। अनि अति नै भयो भने अब पनि भएन भने म अर्कोचोटि चाहिँ त्यसको उयो नैसँग फोटो अनि त्यसको म्यासेजहरू, भोइस म्यासेज सबै, कल रेकर्ड सबै लिएर आउनेछु, देखाउनेछु होइन साथीहरू। कसैलाई होइन अब जिस्काउँदा पनि तङ गर्नुलाई के भन्छ, तङ गर्छ नि, यो फेरि बोल्दिनँ। तङ गर्न पनि एउटा लिमिट हुन्छ क्या साथीहरू, सीमा हुन्छ क्या। त्यो सीमै क्रस हुने गरी, सीमै कट्ने गरी चाहिँ कसैलाई पनि त्यति तङ नगर्नु, त्यस्तो वाक्क नलाउनु, पागल नबनाउनु। हाम्रो पनि आफ्नो काम हुन्छ, के व्यवहार हुन्छ होइन। दिक्क लाग्दो छिनछिनमै फोन हाने हाने, ब्लक पनि कतिवटा नम्बरमा हान्नु, आम्मामा पागल पागल म्यासेज उस्तै गरेको छ, कल उस्तै गरेको छ, दिक्क इन्ट्रेस्ट नै छैन, अब लाइक नै गर्दिनँ, यताउति नै छैन भनेपछि त बुझ्न, दिमाग छैन भाते यो छैन, यो खोपडीमा दिमाग त होला नि त, बुझ ल। आफ्नो टेन्सन छुट्टै छ, घरको टेन्सन छुट्टै छ, बच्चाको टेन्सन छुट्टै छ, अझ यस्तो पनौतीहरूले पनि टेन्सन दिँदा त पागल हुँदैन मान्छे, पागल। आमामा छेउमा भेटेको भए त झापड लगाइदिन्थेँ, 10-15 झापड तँलाई यस्तो पड्काइदिन्थेँ नि। त्यही भाग्यमानी रहेछस् त तैँले, खोइ के मात्र भेटिस् भन्छ नि, त्यस्तै हो, भाग्यमानी रहेछस्। बाहिरबाट भग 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 कुकुर जस्तो त्यही उहिले ला यस्तो गरेँ मैले सेम मेरी यस्तो रिस उठ्दाखेरि भन त मलाई त बाहिरबाट बङ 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 गरेर कुकुर जस्तो भुक्ने मात्रै छस् कि नजिकै आइज यस्तो पड्काइदिन्छु नि आमा लाउनेलाई।
थप्पड मारुङ्गी भने जस्तो।
थप्पड मारुङ्गी होइन, थप्पड पहिला चाहिँ 2-3 झापड हानेर मात्र कुरा हुन्छ। यहाँ आइज ल हाम्रो घर, घरमा चाहिँ नआइज, फेरि घरमा चाहिँ नआइज, यहाँनिर यतातिर आइज घरको बाहिरतिर, अनि बोलाउनु मलाई। फोन हान्छस् नि ल्याङ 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 गर्नलाई, हो त्यसरी नै फोन हानेर म आएको छु यहाँ आउनु त बाहिर भन्नु, अलिकति दिमाग छ भने। अनि 2-3 झापड यस्तो पड्काइदिन्छु, गाला रातो हुन्छ नि त्यो स्याउको दाना हुने जस्तो, यत्रो फुलुन्जेल यत्रो फुलले सुन्नुहोस् न एकपट्टिको गाला, अनि मात्र कुरा गर्ने। मेरो भाइहरूले भिडियो त हेर्छ पक्कै भरे, मम्मीले पनि हेर्नुहुन्छ, मम्मी र बहिनीले त झन् अपलोड गर्ने बित्तिकै नै हेर्नुहुन्छ, भन्नु नै हुन्छ भाइहरूलाई। भेट्यो भने यस्तो कुटै खान्छस् होला तैँले। मेरो भाइहरूलाई देखिस् भने चाहिँ दूर दूर टाढा टाढाबाट हेर्दै हिँडे, बाटोतिर देखिस् भने चाहिँ तँलाई यस्तो हान्छ नि। फेरि भिडियो बनाउँदै थियौँ यहाँ बसेर, भाइले बोलायो घरबाट देखेर होइन साथीहरू। हामी चाहिँ अब घर जानुपर्ने हुन्छ, त्यसलाई सुनाएकै छैन नि त हामीले, भरे मम्मीहरूले सुनाउनुहुन्छ होला, नसुनाउने, मम्मी कुरा मिलेपछि मात्रै सुनाउनुपर्छ है। ताजा ताजा सब्जी आइरहेको रहेछ, हामीले सब्जी पनि किन्न थाल्यौँ नि गाइस।
कसको यो टमाटर?
कोपी किन्यौँ, टमाटर।
त्यसमै।
घर आइवरी पनि घरको काम गऱ्यौँ। अब हामी यहाँ घर नजिकै मेला लागेको छ अरे, कता हो मेला पनि जानु पाइएन, थाहै भएन, नत्र त यसो हेर्न त जानु पर्थ्यो, के के गर्छन् भनेर नयाँ नौलो कुरा त सिकिरहनु पर्थ्यो होइन। बोल्दा बोल्दै आयो भाइ, त्यहाँभन्दा धेरै बोल्यो भन्दा मार्छ फेरि। रिस्तामा मात्र भाइ हो कि फेरि बाउभन्दा पनि माको छ नि फेरि। के माइतीको अगाडि त यस्तो कुरा गर्न मिल्दैन नि त साथीहरू, गाह्रो छ हौ मलाई, गाह्रो छ भन्नु भने सुरुमा हामीलाई कराउँछ सुरुमा, अनि त्यो को फेरि त्यसै घर जान्छ।
स्टाइल मिलाउनु।
अलिकति भिडियो बनाऊँ न तँसँग भनेको, यहाँ हेर्नु न हेयर स्टाइल मिलाउँदैछ गाइस मेरो भाइ चाहिँ, ह्यान्डसम छ एकदम।
अहिले अलिकति गोरो गोरो देखेछ, अघि त थेत।
होइन हौ त्यो उयो रात पर्न आँट्यो नि त, त्यही भएर क्या अँधेरोमा त्यस्तो देखेको। ह्यान्डसम छ नि मेरो भाइ। आमामा एकचोटि उयो बडी देखाइदिए त, देखा न आम्बो खतरा। सानो होइन तँलाई एउटा कुरा सोध्छु भन्न,
भन्न।
भन्नु न ए एउटा कुरा मात्रै नि फेरि।
के कुरा?
कसैले अब तेरो अब तिनवटा दिदी बहिनीमा एउटा त दुबईमा छ, अब यहाँ त्यहाँ भनेको दुईटा दिदी हो, बहिनी त होइन दुईटा दिदी हो। दुईटा दिदीलाई कसै एउटा केटा कसैले ल्याङ ल्याङ गरौँ यताउति गर भने के गर्छस्? मतलब अब पागल अलिक दिक्क लाग्दो बनायो यताउति भने के गर्छस् भन्न?
के ल्याउनु? यो भनेको भिडियोमा भन्ने कुरा होइन क्या, यो भनेको रियलमा भेटेर गर्नुपर्ने कुरा हो।
भिडियोमै भन्न, भिडियोमै भन्नुपर्ने छ। ए तेरिका भन्न भिडियोमा होइन भइहाल्यो भने चाहिँ के गर्छस् त?
थेत भिडियोमा चाहिँ कसरी भन्नु, अब केही भएको छैन, त्यो जे पायो त्यो भन्नु। भएपछि त यहाँ देख्दिनँ ल।
साथीहरू सुन्नुभयो नि मेरो भाइले के भन्नु देख्नुभयो? अब झन् यसलाई झन् त्यो कुरा सुनायो भने त मार्छ, त्यही भएर मैले नसुनाएको होइन। त्यस्तै हो, यति रिस छ नि अब मलाई डर लाग्छ। सानोलाई मैले त्यो कुरा सोधेको यस्तो उस्तो भइहाल्यो भने के गर्छस् भनेको त त्यो त भेटेर गर्नुपर्ने कुरा हो भन्दै रिस बिच्किँदो रहेछ यार। गाह्रो छ गाइस, गाह्रो छ। जुनी जुनी भरि हामी चाहिँ जाँदैछौँ साथीकोमा भक्का खानुको लागि गाइस। यस्तो दामी दामी आगोमा भक्का अब टक्क पाक्छ कि यहाँ फेरि हालिसक्नु भएछ एउटा त। लु अन्त आइहाल खानालाई उयहाँनिर बस्न मुढामा, तेरो चाहिँ गरिदिन्छु म। भक्का खान बसिरहनु भएको छ है उहाँ म्याडम चाहिँ। खानुहोस् म्याडम खानुहोस्। पानीपुरी पानीपुरी आयो, पानीपुरी।
यस्तै हो त भका।
आलु चप तातो तातो दामी, अचारै दामी हुन्छ क्या। तँलाई पनि देखा न, मलाई मात्रै देखाउँछ यार। भयो कति तातो वाथा भक्काले तातो भयो। खाना चाहिँ मिठो हुन्छ, तातो तातो खायो भने पनि आहा मऱ्यो मऱ्यो मऱ्यो। अनि अलिकति अचार
कुनको अचार भका?
जुन भयो नि हाल्नु, अँ भक्काकै हालिदिनु, थोरै लगाइदिनु
कता?
ए साइडमा भयो। एकदम यमी यमी छ साथीहरू। त्यही हो, जीवनमा उतार चढाव यताउति भन्ने कुरा, अब सुख दुःख यताउति भन्ने कुरा आइ नै रहन्छ होइन, डराउनु हुँदैन। के भन्छ, फेस गर्न सक्नुपर्छ, त्यसलाई झेल्न सक्नुपर्छ, त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने, अगाडि कसरी बढ्ने भनेर सोच्नुपर्छ र अगाडि बढ्नुपर्छ, सकियो होइन। अनि त्यही हो, आज अहिलेसम्म हेरेर भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो पनि म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। त्यही हो, के कसो हुन्छ म हजुरहरूलाई भन्ने नै छु। अब भोलि बोलाउनुहुन्छ कि पर्सि बोलाउनुहुन्छ, म अर्को भिडियो पनि बनाएर भन्ने नै छु। त्यही हो, बाई बाई साथीहरू, आजको भिडियोबाट हस्।